आदरणीय दर्शकवृन्द नमस्कार। म आजको भेटमा यहाँहरूलाई गृह निर्माण गर्ने सन्दर्भमा, गृह घरको साइत गर्ने सन्दर्भमा विभिन्न शास्त्रहरूले विशेष गरी मुहूर्त मार्तण्ड नामक शास्त्रले के कस्ता कुराहरू बताएको छ र कस्तो समयमा घरको साइत गर्ने, घरको जग हाल्ने र कतातर्फ फर्काएर घर बनाउने भन्ने विषयहरू, महत्त्वपूर्ण विषय लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। अब विशेष गरी यो वर्ष 2083 सालमा चाहिँ के भयो भन्दाखेरि अधिक मास पुरुषोत्तम महिना, त्यसपछि यो असाढको 32 देखि लिएर श्रावणको 24 गतेसम्म बृहस्पति अस्त, यस्ता विविध कारणहरूले गर्दाखेरि यो वर्ष गृह निर्माणको लागि घरको जग हाल्ने सायद वैशाख महिनाको 21 गते, मङ्सिर महिनाको 5, 9 र 10 गते, त्यस्तै गरेर पौष महिनाको 1, 4 र 11 गते र फागुनको 7 र 12 गते मात्रै देखिन्छ। यो पञ्चाङ्ग निर्णायक समितिको निर्णयअनुसार त्यो त्यतिवटा साइत मात्रै भएको देखिन्छ। यो यतिवटा साइतमा मात्रै के घर बनाउन सम्भव होला त, बनाउला नि त भन्ने कुरामा धेरै शास्त्रीय तर्कहरू र त्यसमा चाहिँ के गर्दा हुन्छ भन्ने एउटा छलफल सहित विश्लेषण सहित यहाँहरू समक्ष उपस्थित भएको छु र भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिनुहुन अनुरोध गर्दछु। यहाँनिर के आउँछ भन्दाखेरि सबभन्दा पहिला त हामीहरूले घर बनाउँदाखेरि घर बनाउने क्षेत्रफल है, हामी 4 आना, 5 आना, 10 आना, 1 रोपनी जग्गा कति छ त्यो जग्गामा घरको मात्रै जग्गा हाल्ने क्षेत्रफल पहिला निर्धारण गर्नुपर्ने हुन्छ। क्षेत्रफल भनेको लम्बाइ र चौडाइ गुणा गरेर जति आउँछ त्यो नै क्षेत्रफल। जस्तो लम्बाइ 5 फिट छ, चौडाइ 5 फिट छ भने 25 स्क्वायर फिट है। लम्बाइ 10 मिटर छ, चौडाइ 20 मिटर छ, अथवा लम्बाइ 20 मिटर छ, चौडाइ 10 मिटर छ भने 200 स्क्वायर मिटर भयो। यसरी हामी लम्बाइ र चौडाइको आधारमा एउटा गृह बनाउने क्षेत्रफल तोक्दछौँ र यसरी क्षेत्रफल तोक्दाखेरि त्यो क्षेत्रफललाई 8ले भाग गर्दा है, घर बनाउने घरको जग रहने स्थानको क्षेत्रफललाई 8ले भाग गर्दाखेरि शेष 1, 3, 5 र 7 आयो भने मात्र उक्त स्थानमा घर बनाउन उपयुक्त हुन्छ, शुभ हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि घर बनाउने जग राख्ने क्षेत्रफल चाहिँ यो लाई 8ले भाग गर्दाखेरि 1, 3, 5 र 7 शेष रहने गरेर बनाउनु पर्यो। जस्तै चाहिँ 41 स्क्वायर फिट भयो भने के हुन्छ भन्दा 8 पञ्चे 40 गयो, 1 स्क्वायर 1 शेष बस्यो होइन त। त्यस्तै गरेर 65 स्क्वायर फिट भयो भने के हुन्छ त, फिट अथवा मिटर जे नि हुनसक्छ, भयो भने 8 8 64 1 बच्यो नि। यसरी 1, 3, 5 र 7 बच्यो भनेदेखि एकमा के हुन्छ, शेष 1 रह्यो भने के हुन्छ भन्दा ध्वज भन्ने नाम आउँछ र सम्पूर्ण दिशातिर जुनसुकै दिशामा फर्काएर पनि घर बनाउनु मिल्छ भनेदेखि दोस्रो आउँछ सिंह। सिंह भनेको पूर्व, दक्षिण र उत्तर दिशामा घर बनाउनु मिल्छ। त्यस्तै गरेर 5 भनेको वृष भन्ने आउँछ। त्यो वृष भन्ने आयो भने, शेष आयो भने पूर्व दिशा फर्काएर घर बनाउनु पर्छ भने 7 आउँदाखेरि त्यो गज भन्ने नाम हुन्छ र त्यस्तो बेलामा 7 शेष आउँदाखेरि पूर्व र दक्षिणतर्फ फर्काएर घर बनायो भने आएको हिसाबमा यसलाई शुभ मान्न सकिन्छ। यसै गरी घरको ढोका कता राख्ने, घरको ढोका कता राख्ने त, कता फर्काएर घर बनाउने, मूल ढोका कता राख्ने त भन्ने विषयमा पनि शास्त्रीय तर्कहरू, दृष्टिकोणहरू छ। यहाँनिर के छ भन्दाखेरि वास्तु पुरुषको शिर जता फर्किएको छ त्यता नै घरको द्वार राख्ने भनेर भनिन्छ है। घर निर्माण गर्ने बेलामा वास्तु पुरुषको शिर जता फर्किएको छ उसै दिशातर्फ चाहिँ घरको मूल ढोका राख्नुपर्छ भनेर शास्त्रले बताएको छ। यो मुहूर्त मार्तण्डको श्लोक 7 मा बताएको छ। हगि यो भादौ, असोज र कार्तिक 3 महिनामा वास्तु पुरुषको शिर पूर्वतर्फ हुन्छ भनेदेखि मङ्सिर, पुष र माघ है, कार्तिक, मङ्सिर, पुस, माघ यसरी लगातार 3-3 महिनामा है, भदौ, असोज, कार्तिक 3 महिना पूर्व है, मङ्सिर, पुस, माघ दक्षिण हैन, फागुन, चैत, वैशाख पश्चिम हैन, जेठ, असार, साउनमा चाहिँ उत्तरतर्फ चाहिँ यो वास्तुपुरुषको शिर हुने भएको हुनाले तत्तत् महिनामा बनाउने घरहरू सोही दिशातर्फ फर्काएर मूलद्वार राख्यो भने शुभ हुन्छ भनेर भनिएको छ। यसै गरेर अर्को के छ भन्दाखेरि यहाँनिर राशिभेद अनुसार पनि घरको मूलद्वारहरू राख्नु उत्तम हुन्छ भनिएको छ। यहाँ के भनेको छ भन्दाखेरि पूर्व मुख राख्नुपर्ने, पूर्वपट्टि मूलद्वार राख्नुपर्ने कर्कट, वृश्चिक र मीन राशि भएका जातकहरूको घर बनाउँदाखेरि पूर्वतिर मूलद्वार राख्नुपर्छ। त्यस्तै गरी कन्या, मकर र मिथुन राशि भएका जातकहरू घर बनाउँदा दक्षिणतर्फ मुख राख्नुपर्छ भने तुला, कुम्भ र वृष राशि भएका जातकहरूको घर बनाउँदा पश्चिम मुख बनाउनुपर्छ। त्यसै गरेर मेष, सिंह र धनु राशि भएका जातकहरू घर बनाउँदाखेरि उत्तर मुख बनाउनुपर्छ। यसरी हामीले घरको गृह प्रवेश गर्ने मूलद्वार चाहिँ कुन कुन दिशामा राख्ने भनेर हामीले निर्धारण गर्न सक्दछौँ। यहाँनिर के कुरा विशेष छ भनेदेखि कुनै पनि घरहरू बनाउँदाखेरि शुभ साइतमा बनाउने हो भनेदेखि कुन कुन महिना शुभ हुन्छ भनेको छ भनेदेखि वैशाख, श्रावण, त्यसपछि गएर मङ्सिर, पुस र फागुन, यो 5 महिनालाई शुभ भनिएको छ। तर यहाँनिर नारदीय मतको अनुसार चाहिँ के छ भन्दाखेरि कार्तिक महिनामा पनि बनाउन सकिन्छ, तर हरिशयनी एकादशी सकिएर हरिबोधनी एकादशी हुन्छ, कार्तिकको ठुला एकादशी पछि बनाउन सकिन्छ भनिएको छ भनेदेखि सङ्क्रान्तिको मत अनुसार है, सङ्क्रान्तिको मत अनुसार चाहिँ के छ भन्दाखेरि यहाँनिर अहिले भर्खर मैले बताए अनुसारको घरहरू वैशाख, जेठ, त्यसै गरेर कार्तिक, मङ्सिर है, वैशाख, जेठ, कार्तिक, मङ्सिर, साउन, भदौ, माघ, फागुन गरी 8 महिनामा पनि बनाउन सकिन्छ भनेर भनिएको हुनाले यहाँहरूले पनि जान्ने ज्योतिषीसँग परामर्श लिएर आफ्नो घरहरू बनाउनको लागि शुभ साइतहरू निर्धारण गर्नको लागि सक्नुहुन्छ भन्ने जानकारी अनुरोध गर्दै आजको भेटभाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।